नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल मिसन टाइम र मिसन टाइममा तपाईलाई हार्दिक स्वागत पनि गरिसकेको छु। यस च्यानललाई तपाईले सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनकि हामीले विभिन्न सामग्रीहरू पोस्ट गर्दै आइरहेका छौँ। हामीले पोस्ट गरेका विभिन्न सामग्रीहरू तपाईले तत्काल पाउनको लागि सब्सक्राइब गर्नुहुनेछ भनेर विश्वास पनि लिएको छु। हामीले पोस्ट गरेका पाएका भिडियोहरूलाई तपाईले लाइक, कमेन्ट र सेयर पनि गरेर सम्पूर्ण माझ पुर्याउनुहोला। हामीले समाजमा भएका विभिन्न विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ भने आज पनि एउटा विषय ल्याएको छु, जुन पछिल्लो समय नेपालमा एउटा एसिड आक्रमणको एउटा आतङ्क बढिरहेको अवस्थामा सरकारले एसिड आक्रमण गर्नेलाई सजायको कडा कानुनको एउटा नीति तयार गरिरहेको समाचार मैले ल्याएको छु, जुन समाचार प्रकाशन भएको छ अनलाइन पत्रिका, अनलाइन खबर डिजिटल पत्रिका प्रकाशन भएको समाचार मैले ल्याएको छु भने सोही समाचारलाई अलिकति म पढेर जानकारी दिन चाहन्छु सोही विषयमा। र एसिडले छोए 10 वर्ष, अनुहारमा परे 20 वर्ष कैद भनेर लेखिएको छ, शीर्षक दिइएको छ भने अब भने एउटा नीति बनेपछि केही न केही यस्ता घटनाहरू कम हुन्छ भन्ने विश्वास पनि लिएको छु। सरकारले एसिड तेजाब आक्रमण गर्नेलाई कडा सजाय हुने गरी अध्यादेश मार्फत नयाँ कानुन ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। 25 भदौमा एसिड आक्रमणमा परेकाहरुसँग भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिबद्धता अनुसार नयाँ कानुनको मस्यौदा तयार भइरहेको हो। नयाँ कानुनको मस्यौदामा एसिड आक्रमणको कारण मृत्यु भएका आक्रमण गर्नेलाई जन्मकैदको सजाय तोकिएको छ। आक्रमणबाट मुख्य अङ्गहरू आँखा, नाक, कान, मुख, छाती र यौनाङ्गमा क्षति भएमा 20 वर्ष तथा अन्य अङ्गमा घाउचोट लागेमा 15 वर्षको कैद सजाय तोकिएको छ। एसिड आक्रमणमा शरीरको कुनै पनि भाग एसिडले छोएमा न्यूनतम 10 वर्षको सजाय तोकिएको छ भने एसिड आक्रमण गर्नेलाई धरोटीमा रिहा वा आम माफी नहुने समेत अध्यादेशमा उल्लेख छ। 25 भदौमा प्रधानमन्त्रीले एसिड आक्रमणमा परेका 12 जना पीडित र एसिड आक्रमण विरुद्ध लागि परेका अभियन्तासँग भेट गरेका थिए। एसिड आक्रमणमा परेकाहरूको पीडा सुनेपछि प्रधानमन्त्री ओलीले आक्रमण गर्नेहरूलाई कडा सजायदेखि पीडितको निःशुल्क उपचार गर्नेसम्म व्यवस्था गर्ने बताएका थिए। त्यसअनुसार मन्त्री परिषदले कानुनको मस्यौदा 15 दिनभित्र बनाउने निर्णय गरेको छ भने उपचारका लागि 4 अस्पताल तोकेको छ। अध्यादेशको मस्यौदामा एसिड सिल गरिएको बोतल मात्र बिक्री गर्न पाइने र खुला रूपमा बिक्री वितरण पूर्ण बन्देज गर्ने उल्लेख छ। उत्पादकले एसिडको बोतल हाल बजारमा पाइने अन्य खाद्य वस्तुको बोतलको बनावट र रङसँग मिल्ने गरी बनाउन नपाइने पनि अध्यादेशको मस्यौदा छ। बोतल उत्पादकको नाम र त्यसको मात्र उल्लेख गर्नुपर्नेछ भने विक्रेताले प्रमुख जिल्ला अधिकारीसँग एसिड बिक्री वितरणको लागि लाइसेन्स लिनुपर्नेछ। विक्रेताले आफूले ल्याएको एसिडको परिमाण र बेचबिखनको तथ्याङ्क राख्नुपर्नेछ। नेपाल सरकारले जारी गरेको खरिदकर्ताको परिचय पत्रको प्रतिलिपि लिनुपर्ने, कुन प्रयोजनको लागि लगेको हो खुलाउनु पर्ने र फोन नम्बर अनिवार्य टिपेर 1 वर्षमा लगबुकमा कायम गर्नुपर्ने कानुनको मस्यौदामा उल्लेख छ। एसिड आक्रमणमा परेकाहरूको वीर, पाटन, शिक्षण र किर्तिपुर अस्पतालमा आजीवन निःशुल्क उपचार हुनेछ भने पीडितलाई निजी या सरकारी संस्थामा योग्यता अनुसारको रोजगारी दिने उल्लेख छ। त्यसैगरी पीडितले चाहेमा योग्यता पुगेमा नेपाल सरकारले उच्च शिक्षासम्म निःशुल्क पढाउने उल्लेख छ। ग्रामीण क्षेत्रका पीडितहरूलाई कृषि अनुदान प्रदान गरिने, सिपमूलक तालिम निःशुल्क र व्यावसायिक कर्जा समेतको उपलब्ध गराउनेछ। सन् 2018मा बनेको फौजदारी संहितामा एसिड आक्रमण गर्नेलाई 50,000देखि 5 लाख रुपियाँसम्म जरिवाना र 3 वर्षदेखि 8 वर्षसम्मको सजायको व्यवस्था थियो। फौजदारी संहितामा व्यवस्था गरिए अनुसार पीडितलाई जरिवाना गरिएको रकम पीडितलाई क्षतिपूर्ति बापत दिने व्यवस्था भए पनि सुस्त न्याय प्रणालीका कारण पीडितले उपचारका लागि तत्काल पैसा पाउन सकेका थिएनन्। प्रधानमन्त्रीसँग भएको भेटघाटमा पीडितहरूले हदैसम्मको कडा कानुन ल्याउन क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेका थिए। प्रधानमन्त्रीको निर्देशन र महान्याय अधिवक्ता अग्नि खरेलको सक्रियतामा फास्ट ट्र्याकमा अध्यादेशको काम अघि बढेको र यसले पीडितलाई राहत दिने अभियन्ता उज्जवल विक्रम थापाले बताए।
पक्कै पनि यो अनलाइन खबरमा प्रकाशन समाचारबाट मैले यो सामग्री लिएको हुँ भने आगामी दिनमा यस्ता एसिड घटनाहरू नघटुन् भन्ने एउटा सरकारको नीति चाहिँ तत्काल तयारी होस् भन्ने हामी चाहन्छौँ। र विगतमा विभिन्न एसिड आक्रमण पर्नेहरू पवित्रा कार्की, त्यस्तै गरी मुस्कान खातुन र विगत केही वर्षअघि नेपाल मकवानपुर जिल्लाको बिन्दवासी कंसाकार पनि एसिड आक्रमणमा परेका थिइन् भने यस्ता धेरै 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 छन् एसिड आक्रमण पर्ने महिला, नारी, युवतीहरू। र यो घटना भने रोकियोस्, यो घटना नघटोस् र यो घटना घटाउनेले कडाभन्दा कडा सजाय पायो भने पक्कै पनि आउँदो समयमा यो एसिड आक्रमण रोकिनेछ र सरकारले ल्याएको नीति चाँडोभन्दा चाँडो बनोस् र कडा कानुन बनोस् र यस्ता घटनाहरू रोकिउन्, यस्ता चेलीहरू एसिड आक्रमणमा नपरुन्, आक्रमणकारीहरूको मनोबल नबढोस् भन्ने हामी चाहन्छौँ। यही भनाइसँगै अहिले भने म छुट्टिन्छु। नमस्कार।